राजनीतिक नेताहरू हेर्नुहोस्, देशमाराहरू हेर्नुहोस्, कुन जेनेरेसनका छन्, पिएचडीधारी हेर्नुहोस्, यहाँ एमालेका, काङ्ग्रेसका, माओवादीका खलकसकसका मात्र हेर्नुहोस् त। भन्दा यी मरेपछि म आशावादी छु। अहिले कुनै यो राजनीतिक पार्टीमा मैले युवा युवा देखेको छु, युवा प्रोफेसर देखेको छु। अहिले मेरो देशमा मेरो संस्कार संस्कृतिको लागि तपाईँको राईको धान नाच्यो केमा यो उधौली उभौलीमा युवा आएका छन्। मेरो आमाले मनाउनु तपाईँको यो चाडपर्वमा युवा आउन लाग्छ, युवा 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 जताततै हेर्नुहोस्, हाम्रो संस्कार संस्कृति विकास देशको चासोमा मेरो देशमा युवा पलाउन थालेका छन्। यो देशमा हामीहरूको यो जेनेरेसन छ नि एउटा ग्याप। मेरा बाजेले मेरा बाउले यो देशको लागि मरे, कुट्टो कोदालो एक इन्च माटोको लागि लडे मरे गरे। तर मेरो जेनेरेसन यस्तो आयो, विशेष गरेर 2046-47 सालपछि यो जेनेरेसनले यति भत्कायो देश, यति एनजिओ लिएर आयो देश, यति धर्ममा यो जेनेरेसनले तपाईँको हाम्रो संस्कार संस्कृति यति भत्कायो। हामी पढे लेखेका पिएचडी धारीहरू केही बाहेक तपाईँको अवसरवादी हो एउटा जेनेरेसन, यो खत्तम हुनै पर्छ। त्यसपछि यो देशमा मैले देखेको छु, हेर्नुहोस् तपाईँहरू हरेक ठाउँमा जानुहोस्, अहिले युवाको जागरण। I am hopeful यो एउटा जेनेरेसनले यो देश मार्यो खायो। दोस्रो कुरा, खोइ मेरो इतिहास, तपाईँको व्यक्तिगत इतिहास हुन्छ भने देशको इतिहास खोइ किन खाइयो? विशेष गरेर 47 त्यसपछि 63 पछि के तपाईँ पेन्डुलम हो यो? Where is intangible heritage, where is customary तपाईँको सोसियल लज? खोइ तपाईँको दाईले बहिनीको खुट्टामा किन लात लाग्न हुँदैन? त्यसको पछि तपाईँको साइन्टिफिक कारण के छ? किन धर्म भनिन्थ्यो, किन पाप भनिन्थ्यो, किन गुरुलाई मानिन्थ्यो, अहिले किन लात ठोक्छन् गुरुलाई, किन कालो मुख दल्छन्? तपाईँका कार्ल मार्क्स र तपाईँका लेनिन माओवादीका जय मनाउने, मेरो देशको पशुपतिनाथ खाने, तपाईँको मुसलमानको खाने, बौद्ध खाने, यी माराहरूलाई एकतिर जय मनाउने अनि देश मार्ने चाहिँ यिनीहरूले हाम्रो इन्ट्यान्जिबल हेरिटेज भनेको तपाईँको अलिखित संविधानहरू। मेरो समाजमा के थियो, तपाईँको बौद्धको समाजमा के थियो, मुसलमानको समाजमा के थियो, हाम्रो समाजमा के थियो, हामी किन एक थियौँ? खोइ कहाँ गए तिनीहरू? हेर्नुहोस्, यी माराहरूले जुन बर्बादी पारे, खोइ हाम्रो नैतिक शिक्षा, खोइ मेरो इतिहास, म कसको सन्तान, यो देश कसरी बन्यो, को थियो पृथ्वीनारायण शाह थियो, को थियो विजयनगरजी? यी देश माराहरूको 63 पछि यिनै महान, यिनै सपुत, नक्कली शहीद, नक्कली तपाईँको राष्ट्रिय विभूति हो। यसले मेरो देश मरेको छ, विकास मरेको छ। तपाईँ प्राज्ञ विज्ञ हुनुहुन्छ यो समूहको, please please collect your history, culture heritage. This is intangible heritage which enforce your national security and development. तपाईँको देशको विकास, तपाईँको देशको एकताको लागि एउटा पृष्ठपोषक हो यो चिजहरू। अर्को कुरा मैले भनिसकेँ, यो देशका पढे लेखेका केही बाहेक काम लाग्ने पिएचडीहरू, काम लाग्ने डाक्टरहरू सब विदेश जान्छन्। यी देश भाडा, समाज मारा, नेपाल मारा, पिएचडी र एमए गर्नेहरू यिनीहरूले खायो देशमा। यी किन बसेला यिनीहरू देशमा? हेर्नुहोस्, यी पढेकाहरूले हामीले, तपाईँहरू डाक्टर साहब हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीकाहरू, I have seen your तपाईँको एउटा यङ्गरनेस। तपाईँको राजनीतिमा मेरो भन्नु केही छैन, but you have got youths. तपाईँहरूमा एउटा युवा जोस छ, जाँगर छ। तपाईँहरूको शिक्षा मन्त्रीले, स्वास्थ्य मन्त्रीले गरेका तपाईँका प्रगतिशील कामहरू मैले मोनिटर गरेको छु। राम्राले त राम्रै भन्नु पर्यो भन्दाखेरि हेर्नुहोस्, मेरो देश मार्ने, मेरो जनता, तपाईँको नेताको, प्रधानमन्त्रीको, मन्त्रीको बिल भरपाई बनाउने पिएचडी गर्ने सचिव हो, त्यो मारा सचिव हो, त्यो सहसचिव हो, छायाधान गर्ने सचिव हो, संस्थागत भ्रष्टाचारको नियमन त्यो सचिव सहसचिव हुन्। औँठा छाप गर्नेहरू, आठ पासीहरूलाई घुस्काउने यिनीहरू। हेर्नुहोस्, स्थायी सत्ता यो जगदेखि फाल्नुपर्छ, न्यायालय फाल्नुपर्छ। सबैभन्दा पहिला नोट it down please, रुवान्डामा 2004-5 मा फालिएका थिए, झोलै झोला भएर। जब देशमा न्याय मर्छ, विकास मर्छ, तपाईँको मनोबल मर्छ, मान्छे मर्छ, सबै चिज मर्छ भन्दा अब यहाँ धेरै छ।
अब मेरो 2 मिनट बाँकी छ। आदरणीय यो एक्सपर्ट पत्रकारहरू, यो देशको विस्तृत शान्ति सम्झौताको कारणले यो देशमा द्वन्द्व जन्मेको छ। किन भन्नुहुन्छ भने सधैँभरि संसारको पिस एग्रिमेन्ट देशभित्रको भित्रको द्वन्द्वसँग हुन्छ, तपाईँको पिस ट्रिटी विदेशी तपाईँको द्वन्द्वसँग हुन्छ भने मेरो देशमा द्वन्द्वरत को थियो? श्री 5को सरकार र माओवादी 8 पार्टी थिए। संसारमा एउटै मात्रै झुट, एउटै वान एन्ड ओन्ली तपाईँको यो फेक ट्रिटी के अरे एग्रिमेन्ट the के अरे यो के विस्तृत शान्ति सम्झौता, यो कुनै पनि हालतमा श्री 5को सरकारको अङ्गसँग गरेका भए मित्र मित्रसँग गिरिजा प्रसाद कोइरालाको तपाईँको सरकार जो मैत्रीसँग तपाईँको समूहसँग गरेर हेर्नुहोस्, यो फल्टमा कोही लेखेन। अस्ति मैले संविधान दिवसको 3 दिन 4 दिन अगाडि अन्नपूर्ण पोस्टमा लेखेँ, आर्टिकल छाप्यो, तर मेरो अनलाइनमा ब्यान गर्यो नेपाल सरकारले। किन डराउँछ सत्य कुरामा? ल please find out it, it's the only तपाईँको एउटा फेक एग्रिमेन्ट। यसले त्यतिखेर भएको भए के हुन्थ्यो? राजाको स्थिति त्यतिखेर टुङ्गो लाग्थ्यो, हिन्दू धर्मको स्थिति अथवा कुनै धर्म त्यहीँ लाग्थ्यो, प्रादेशिक त्यहीँ लाग्थ्यो, सेना तपाईँको श्री 5को सरकार गर्नै पर्थ्यो। मित्रले मित्रसँग कहिले पनि पिस एग्रिमेन्ट हुँदैन। र finally it's your constitution again. किन बाधक भइरहेछ, किन एकता छैन? तपाईँले संविधान बनाउने बेलामा जनताको भर्डिक्टलाई के भन्छ, तपाईँको सुझावलाई लात ठोकियो, तपाईँ खोल्न सक्ने आँट छ। हेर्नुहोस्, अन्तमा मित्रहरू, म एउटा बन्दुके हुँ, माओवादीको नाममा लडियो, तपाईँहरूमा अब यहाँ धेरै हुन्छ बन्दुकीहरू, हामीसँग धेरै पीडा हुन्छ। भोलि द्वन्द्व पऱ्यो भने हामी मर्ने हामी नै हुन्छौँ, यहाँ कलमले चल्दैन। त्यो भएको हुनाले मेरो दिमागमा कलमले नै हान्छ, तपाईँको बन्दुकले नै हान्छ, सबै चिजले हान्छ। शान्ति सेनाले पिटाइ खाइयो, गोदाइ खाइयो आइयो भन्दाखेरि म विशेष गरेर युवा तपाईँ विद्वानहरू प्लिज कलेक्ट र म जस्तो तपाईँको पिएचडी होइन, हुम्लामा जानु, स्याउ लाग्नेसँग स्याउ लगाउनेसँग सोध्नुहोस्, भक्तपुरमा हाकु पटासी लाग्नेसँग के त्यो सोध्नुहोस्, कृषक सोध्नुहोस्। हामीलाई ज्यामी डकर्मी सिकर्मी चाहिएछ, हामी जस्तो भात मारेर पिएचडी केही बाहेक चाहिएको छैन देशमा। बढ्दो हेर्नु, सबैभन्दा पहिला यो देशमा हामीहरूको यो जेनेरेसन छ नि एउटा ग्याप। मेरा बाजेले मेरा बाउले यो देशको लागि मरे, कुट्टो कोदालो एक इन्च माटोको लागि लडे मरे गरे। तर मेरो जेनेरेसन यस्तो आयो, विशेष गरेर 2046-47 सालपछि यो जेनेरेसनले यति भत्कायो देश, यति एनजिओ लिएर आयो देश, यति धर्ममा यो जेनेरेसनले तपाईँको हाम्रो संस्कार संस्कृति यति भत्कायो। हामी पढे लेखेका पिएचडी धारीहरू केही बाहेक खालि पार्टीका झोले, विदेशीका झोले, कसको लागि? देशको लागि हामीले केही गरेनौँ। म जस्ता झोलेहरूले हेर्नुहोस्, यो जेनेरेसनमा मरिसकेपछि यो अवसरवादी जेनेरेसनहरू जुन मैले भने मेरा बाजेलाई मैले सम्मान गर्छु, बाउको जेनेरेसन सम्मान गर्छु, मेरा जेनेरेसन केही ज्येष्ठ हुनुहुन्छ यहाँ नेता भएर बस्नेहरू, राजनीतिक नेताहरू हेर्नुहोस्, देशमाराहरू हेर्नुहोस् कुन जेनेरेसनका छन्, केही पिएचडीधारी हेर्नुहोस्, यहाँ एमालेका, काङ्ग्रेसका, माओवादीका कस कसका मात्र हेर्नुहोस् त। भन्दा यी मरेपछि म आशावादी छु। अहिले कुनै यो राजनीतिक पार्टीमा मैले युवा युवा देखेको छु, युवा प्रोफेसर देखेको छु। र अहिले मेरो देशमा मेरो संस्कार संस्कृतिको लागि तपाईँको राईको धान नाच्यो केमा यो उधौली उभौलीमा युवा आएका छन्। मेरो आमाले मनाउनु तपाईँको यो चाडबाडमा युवा आउनु लाग्छ, युवा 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 जताततै हेर्नुहोस् हाम्रो संस्कार संस्कृति विकास देशको चासोमा मेरो देशमा युवा पलाउन थालेका छन्। मेरो जेनेरेसनले मारेका तपाईँको अवसरवादी हो एउटा जेनेरेसन, यो खत्तम हुनै पर्छ। त्यसपछि यो देशमा मैले देखेको छु, हेर्नुहोस् तपाईँहरू हरेक ठाउँमा जानुहोस् अहिले युवाको जागरण। I am hopeful यो एउटा जेनेरेसनले यो देश मार्यो खायो। दोस्रो कुरा, खोइ मेरो इतिहास, तपाईँको व्यक्तिगत इतिहास हुन्छ भने देशको इतिहास खोइ किन खाइयो? विशेष गरेर 47 त्यसपछि 63पछि के तपाईँ पेन्डुलम हो यो?
Where is intangible heritage? Where is customary तपाईँको सोसियल लज? खै तपाईँको दाईले बहिनीको खुट्टामा किन लात लाग्न हुँदैन? त्यसको पछि तपाईँको साइन्टिफिक कारण के छ? किन धर्म भनिन्थ्यो, किन पाप भनिन्थ्यो, किन गुरुलाई मानिन्थ्यो, अहिले किन लात ठोक्छन् गुरुलाई, किन कालो मुख दल्छन्? तपाईँका कार्ल मार्क्स र तपाईँका लेनिन माओवादीका जय मनाउने, मेरो देशको पशुपतिनाथ खाने, तपाईँको मुसलमानको खाने, बौद्ध खाने, यी माराहरूलाई एकतिर जय मनाउने अनि देश मार्ने चाहिँ यिनीहरूले हाम्रो इन्ट्यान्जिबल हेरिटेज भनेको तपाईँको अलिखित संविधानहरू। मेरो समाजमा के थियो, तपाईँको बौद्धको समाजमा के थियो, मुसलमानको समाजमा के थियो, हाम्रो समाजमा के थियो, हामी किन एक थियौँ? खोइ कहाँ गए तिनीहरू? हेर्नुहोस्, यी माराहरूले जुन बर्बादी पारे, खोइ हाम्रो नैतिक शिक्षा, खोइ मेरो इतिहास, म कसको सन्तान, यो देश कसरी बन्यो, को थियो पृथ्वीनारायण शाह थियो, को थियो विजयनगरजी? यी देश माराहरूको 63 पछि यिनै महान, यिनै सपुत, नक्कली शहीद, नक्कली तपाईँको राष्ट्रिय विभूति हो। यसले मेरो देश मरेको छ, विकास मरेको छ। तपाईँ प्राज्ञ विज्ञ हुनुहुन्छ यो समूहको, please please collect your history, culture, heritage. This is intangible heritage which enforce your national security and development. तपाईँको देशको विकास, तपाईँको देशको एकताको लागि एउटा पृष्ठपोषक हो यो चिजहरू। अर्को कुरा मैले भनिसकेँ, यो देशका पढे लेखेका केही बाहेक काम लाग्ने पिएचडीहरू, काम लाग्ने डाक्टरहरू सब विदेश जान्छन्। यी देश भाडा, समाज मारा, नेपाल मारा, पिएचडी र एमए गर्नेहरू यिनीहरूले खायो देशमा। यी किन बसेला यिनीहरू देशमा? हेर्नुहोस्, यी पढेकाहरूले हामीले, तपाईँहरू डाक्टर साहब हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीकाहरू, I have seen your तपाईँको एउटा यङ्गरनेस, तपाईँको राजनीतिमा मेरो भन्नु केही छैन, but you have got youths. तपाईँहरूमा एउटा युवा जोस छ, जाँगर छ। तपाईँहरूको शिक्षा मन्त्रीले, स्वास्थ्य मन्त्रीले गरेका तपाईँका प्रगतिशील कामहरू मैले मोनिटर गरेको छु। राम्रोलाई त राम्रै भन्नु पर्यो भन्दाखेरि हेर्नुहोस्, मेरो देश मार्ने, मेरो जनता, तपाईँको नेताको, प्रधानमन्त्रीको, मन्त्रीको बिल भरपाई बनाउने पिएचडी गर्ने सचिव हो, त्यो मारा सचिव हो, त्यो सहसचिव हो, छायाभाग गर्ने सचिव हो, संस्थागत भ्रष्टाचारको नियमन त्यो सचिव सहसचिव हुन्, औँठा छाप गर्नेहरू, आठ पासीहरूलाई घुस्काउने यिनीहरू। हेर्नुहोस्, स्थायी सत्ता यो जगदेखि फाल्नुपर्छ, न्यायालय फाल्नुपर्छ। सबैभन्दा पहिला नोट it down please, रुवान्डामा 2004-5 मा फालिएका थिए, झोलै झोला भएर। जब देशमा न्याय मर्छ, विकास मर्छ, तपाईँको मनोबल मर्छ, मान्छे मर्छ, सबै चिज मर्छ भन्दा अब यहाँ धेरै छ, अब मेरो 2 मिनट बाँकी छ। आदरणीय यो एक्सपर्ट पत्रकारहरू, यो देशको विस्तृत शान्ति सम्झौताको कारणले यो देशमा द्वन्द्व जन्मेको छ। किन भन्नुहुन्छ भने सधैँभरि संसारको पिस एग्रिमेन्ट देशभित्रको भित्रको द्वन्द्व समूहसँग हुन्छ, तपाईँको पिस ट्रिटी विदेशी तपाईँको द्वन्द्वसँग हुन्छ भने मेरो देशमा द्वन्द्वरत को थियो? श्री 5को सरकार र माओवादी आठ पार्टी थिए। संसारमा एउटै मात्रै झुट, एउटै वान एन्ड ओन्ली तपाईँको यो फेक ट्रिटी के अरे एग्रिमेन्ट the के अरे यो के विस्तृत शान्ति सम्झौता, यो कुनै पनि हालतमा श्री 5को सरकारको अङ्गसँग गरेका भए मित्र मित्रसँग गिरिजा प्रसाद कोइरालाको तपाईँको सरकारको मैत्रीसँग तपाईँको समूहसँग गरेर हेर्नुहोस्, यो फल्टमा कोही लेखेन। अस्ति मैले संविधान दिवसको 3 दिन 4 दिन अगाडि अन्नपूर्ण पोस्टमा लेखेँ, आर्टिकल छाप्यो, तर मेरो अनलाइनमा ब्यान गर्यो नेपाल सरकारले। किन डराउँछ सत्य कुरामा? ल please find out it, it's the only तपाईँको एउटा फेक एग्रिमेन्ट। यसले त्यतिखेर भएको भए के हुन्थ्यो? राजाको स्थिति त्यतिखेर टुङ्गो लाग्थ्यो, हिन्दू धर्मको स्थिति अथवा कुनै धर्म त्यहीँ लाग्थ्यो, प्रादेशिक त्यहीँ लाग्थ्यो, सेना तपाईँको श्री 5को सरकारसँग गर्नै पर्थ्यो। मित्रले मित्रसँग कहिले पनि पिस एग्रिमेन्ट हुँदैन। र finally it's your constitution again. किन बाधक भइरहेछ, किन एकता छैन? तपाईँले संविधान बनाउने बेलामा जनताको भर्डिक्टलाई के भन्छ, तपाईँको सुझावलाई लात ठोकियो, तपाईँ खोल्न सक्ने आँट छ। हेर्नुहोस्, अन्तमा मित्रहरू, म एउटा बन्दुके हुँ, माओवादीको नाममा लडियो, तपाईँहरूमा अब यहाँ धेरै हुन्छ बन्दुकीहरू, हामीसँग धेरै पीडा हुन्छ। भोलि द्वन्द्व पऱ्यो भने हामी मर्ने हामी नै हुन्छौँ, यहाँ कलमले चल्दैन। त्यो भएको हुनाले मेरो दिमागमा कलमले नै हान्छ, तपाईँको बन्दुकले नै हान्छ, सबै चिजले हान्छ। शान्ति सेनामा पिटाइ खाइयो, गोदाइ खाइयो आइयो भन्दाखेरि म विशेष गरेर युवा तपाईँ विद्वानहरू प्लिज कलेक्ट र म जस्तो तपाईँको पिएचडी होइन, हुम्लामा जानु, स्याउ लाग्नेसँग स्याउ लगाउनेसँग सोध्नुहोस्, भक्तपुरमा हाकु पटासी लाग्नेसँग के त्यो सोध्नुहोस्, कृषक सोध्नुहोस्। हामीलाई ज्यामी डकर्मी सिकर्मी चाहिएछ, हामी जस्तो भात मारेर पिएचडी केही बाहेक चाहिएको छैन देशमा बढ्दो। तपाईँ जानुहोस्, प्लिज कलेक्ट the verdict. अन्तमा मेरो एउटै यहाँनिर युवराज सङ्ग्रौला सर, मैले जमानामा एमसिसीको विरोध गर्दा युवराज खतिवडा भनी अर्थमन्त्री हुनुहुन्थ्यो, तिनले धेरै बदमासी गरे। मैले कुनै सभा समारोहमा युवराज खतिवडा त्यो भन्न पर्नेमा युवराज सङ्ग्रौला भनेर गाली गरेको छु। त्यो कस्तो हुन्छ भने मुखमा फेरि अब जसको मित्रता हुन्छ उहाँकै आउँछ सर। मैले यो चाहिँ मेरो जिब्रो चिप्लिएको हो, फेरि पछि मैले त्यो अर्थमन्त्री पनि भनेको छु भन्दा त्यो हिज my teacher, मलाई एमए ह्युमन राइट लको मेरो उहाँले मलाई गर्नु भएको छ। र तपाईँहरू आयोजकलाई मेरो शुभकामना छ। I'm with you. म कोही पार्टीको होइन, म रुल अफ लको लागि म तपाईँहरूसँग छु। धन्यवाद।